लक्ष्मी टेलिभिजनको प्रस्तुति हास्य टेली श्रृङ्खला 12 27का कुरा।
तैन तुई हजुर हात लायो दुई, टुप्पीमा समातेर पारिदिउँला रोइ रोइ। चाहिने नचाहिने कुरा धेरै गरेछन्, 12 27 कुरा गरी दिमाग खराब पार्छन्। कुर्ता सुरुवाल लाउनै छोडे पाइन्ट लाउन थाले, सुको कमाइ नहुनेले मोबाइल बोक्न थाले। अटो मकै गुन्द्रुक अनि ढिँडो सबले छोडे, चाउमिन मोमो सेकुवामा सबले मन मोडे। अटो मकै गुन्द्रुक अनि ढिँडो सबले छोडे, चाउमिन मोमो सेकुवामा सबले मन मोडे। धर्म कर्म छोडे हजुर मोडर्न गफ लाउँछन्, दिनमा सोझो बन्छन् हजुर रातमा भट्टी धाउँछन्। चाउमिन मोमो सेकुवामा सबले मन मोडे, धर्म कर्म छोडे हजुर मोडर्न गफ लाउँछन्, दिनमा सोझो बन्छन् हजुर रातमा भट्टी धाउँछन्। धर्म कर्म छोडे हजुर मोडर्न गफ लाउँछन्, दिनमा सोझो बन्छन् हजुर रातमा भट्टी धाउँछन्। धर्म कर्म छोडे हजुर मोडर्न गफ लाउँछन्, दिनमा सोझो बन्छन् हजुर रातमा भट्टी धाउँछन्। जहाँ जाउँ जता जाउँ 12 27 कुरा।
12 27का कुरा।
पाप धुरीबाट कराउँछ भन्थे हो रहेछ। दान धर्म पुण्य कहिल्यै गरिन, आज त्यही पाप फर्कियो छ मलाई। उबेला सबैले दान गर धर्म गर भन्दा सबैलाई ठग्नी चोर्नी गरेर हिँडे। आज कुन डाकाले मेरो घर फोरेर लथालिङ्गै पार्यो। भएको 2 तोला सुन पनि हराएछ। अब के गर्ने होला मैले?
जेरी बा, किन रोइराख्नु भएको?
हेर न गौधली नानी, मेरो त बर्बादै भयो।
के भयो र?
पाप धुरियाड गराउँछ भन्थे हो रहेछ। दुनियाँलाई ठग्ने लुट्ने उल्फाङ गर्ने गरेर सबैलाई उल्फाङ गर्दा गर्दा कमाएर 2 तोला सुन बनाउँथे, त्यही पनि चोरी भयो। पाप धुरीबाट गराउँछ भन्थे हो रहेछ।
अनि त्यस्तै चोरेपछि त त्यस्तै त हुन्छ नि। चोरेर पनि कसैले कमाउँछ?
तिमी पनि आलो घाउमा नुन लाउन नआउन, सम्झाउने बुझाउने दया गर्ने कोही छैनन्।
मैले हजुरलाई सम्झाएको त हो, चोरी गर्न यस्तो गर्न हुँदैन नि।
अब के गरौँ त नानी?
अब यस्तो कुरा छोडिदिनुहोस्, धर्म कर्मतिर लाग्नुहोस्। यो कामना माविमा महायज्ञ चलेको छ अरे, त्यहाँ जानुहोस्, कथा सुन्नुहोस्, बस्नुहोस्, आफूले जे जति सक्दो सहयोग गर्नुहोस्।
ए स्कुलमा महायज्ञ चल्यो छ?
अँ।
हो, साह्रै पापी भएर पनि होला आज आफ्नो घर फोरिएको। अब महायज्ञमा गएर जति सक्छु त्यति दान गर्छु। बरु बैङ्क अलिकति पैसो छ त्यही ल्याएर महायज्ञ दान गर्छु।
हुन्छ जेरी बा, त्यहाँ जानु, बस्नु, कथा सुन्नु, क्यार्नु, मन पनि शान्त हुन्छ।
थोरै हो, मन शान्त गर्न पर्यो। थोरै भए नि दान पुण्य गरेपछि कतैबाट शान्ति मिल्छ कि? तिमी कता त्यतै हिँडै कि हौ?
अँ, म पनि त्यही हिँडेको। जानु भए हिँड्नु, म पनि छोड्न जान्छु हजुरलाई, लिएर जान्छु।
हुन्छ, त्यसो भए सँगै जाऊँ।
ल हिँड्नु।
12 27का कुरा।
ए लाजोको पसारो, आफू त भोलामी मान्छे, यही मनोकामना माविमा महायज्ञ चलाइरहेछ। दिदी, दिदी गइसक्नु रहेछ। दिदी, दिदी आउनु, उहाँ कथा सुरु भइसक्यो। यही बाल योगेश्वर महाराजजीको मुखारबिन्दुबाट कथा सुरु भएको छ। सब बुढो जानुभयो, हजुर पनि जान पर्यो, धेरै राम्रो छ। जाम, कीर्तन पनि हुन्छ, नाच्न नि पर्छ, आउनु।
यी बेवाका बाख्रो बढ्दा नि बढ्दैनन्, बेच्न मन लाग्छ। यसो कोही आए त बेच्थेँ नि मैले नि, कोही नि आउँदैन।
बढ्दा नि नबढ्ने बाउरो, घाँस मात्र खान्छ बढ्दैन। बेच्नको लागि किन्न नि कोही आउँदैनन्।
हजुरआमा, कति पटपटाइरहनु भएको?
देखाइ छैनस्, सबै घाँस त हो अहिले। यसो कोही किन्ने आए पनि बेच्थे बाउरो।
हजुरले कसले बाख्रो पाल्नु भनेको छ त नि हजुरआमा? हजुर पनि बाख्रा नपाल्नु भन्दा पनि बाख्रा पालेर त नि हजुरले दुःख पाएको। हजुरलाई कसले बाख्रा पाल्नुहोस् भनेको छ र हजुरआमा? हजुरले कसले दुःख गर्नुहोस् भनेको छ र हजुरलाई? दुःख नगर्नु आमा, बाख्रा नपाल्नु। हजुर अब बुढी हुनुभयो, म जापानबाट पैसा पठाइदिन्छु नि त हजुरआमा। त्यसो अब बाख्रा पाल्ने होइन, बेचिदिनु नि बाख्रा मान्छे पाएकै।
कोही आए पार बाख्रा बेच्दौँला, पैसा दिए अलि गतिलो दाम दिए बेचिदिन्छु बाख्रा।
हुन्छ नि त हजुरआमा।
लौ बेचिदिन्छु।
हजुरले अब यहाँ पटपटाएर नबस्नु हजुरआमा। माथि उहाँ मनोकामना स्कुलमा महायज्ञ चल्दैछ, उहाँ जाम आमा हामी पनि हुन्छ सुन्न। अब उहाँ चालु भइसक्यो।
तिमी यत्तिकै त्यहाँ माया गाँ गएर पनि हुन्न, गोडा दुई एक पैसो दिनुपर्छ।
हुन्न नि? अँ
आफ्नै गाउँका केटाकेटीले पढ्न पाउँछन्।
हो,
र तिमीले पैसा राखै छौ, लिएर आऊ, अनि त्यही गोडा दुई एक 40,000 दिउँला, धर्म कमाउला।
अँ
मरेर लान केही छैन, मरेर लाँदा पैसा लाने पनि होइन।
अँ होइन हजुरआमा, ल हुन्छ, म गएर ल्याउँछु नि
ल ल जाऊ लिएर आऊ। ल अब जाने भयो, धर्म गर्ने भयो, नाच्नु पर्यो, धर्म भ्याइनस्। उहाँ मुइको बजेर कथा सुरु भइसक्यो, छिटो आइज।
हजुरआमा। जाम, रोक्नु, ढोका लाउँछु।
ल लाउनु पर्यो नि फेरि। ल हिँड, यसो नाचौँ, धर्म कमा।
अँ ल हिँड्नु।
12/27का कुरा।
27, 28, 35, 46, 55, 98, 100। यो बाबु है, के हुन्छ यो? हान्यो। अय्या बाबु, के हुन्छ यो? 100 त हानियो, उठ्न पो सकिएन। ल बल्ल बल्ल त उठ्यो। अब चाहिँ ल, अब लाउरबाट आएको, अब जिम पनि हानियो। अब चाहिँ बसेर समाचार सुन्न पर्ला लालटिन बालेर। ल यहाँ बस्न पर्यो, अब समाचार सुनिन्छ। कता हो कुन्नी?
नमस्कार, तपाईँ यति बेला सुन्दै हुनुहुन्छ रेडियो नेपाल। बिहान 8 बजेको समाचार। आजका समाचारका मुख्य समाचार रहेका छन्। स्याङ्जाको बटुवामा जेरीबाको घर तोडफोड, तोडफोडबाट 2 तोला सुन हराएको खबर। उकालो बाटो निस्कँदै गर्दा चिप्लिएर गाडी भुइँमा। अब समाचार विस्तारमा। वर्षौंदेखि अर्कालाई ठग्दै आएका जेरी नामका बुढा, उनको आफ्नै घर तोडफोड भएको छ। अरूलाई लुटेर चोरेर कमाएको सम्पत्ति आज उनको हराएको छ। यथार्थ हुन्छ कि चोरी डकैती गरेर कमाएको सम्पत्ति एक न एक दिन एकाबाट हराएर जान्छ।
चोरी पो भएछ जेरीको घरमा। ओहो, मेरो धन सम्पत्ति चोरी त हुने होइन अब। हट, अब चोरी हुने भयो। भित्रको मेरो धन सम्पत्ति छ, अब मैले त्यो धन सम्पत्ति भित्र राख्न हुन्न लालटिन बालेर। अब मैले केही आइडिया रच्छु। ल अब यो धन सम्पत्ति यति गरेपछि अब यो सम्पत्ति बारीमा लगेर पुर्छु। बरु कोदालो पो कहाँ छ? ए यहाँ रहेछ। ल अब गएर बारीमा लगेर पुर्छु लालटिन बालेर। ल अब यहाँ खाल्टो खनिन्छ, सम्पत्ति पुरिन्छ।
यति गरेपछि त कति साह्रो हो, के गरेको होइन, कति साह्रो हो। ल अब यति गरेपछि कसरी हुन्छ चोरी? लालटिन बालेर। ल यति गरेपछि टेन्सन सेन्सन भन्ने छैन अब। ल यसो मिलाउनु पर्यो, फेरि शङ्का गर्छन्, बरु यताको माटो ल्याएर हालिदिन्छु गाँठे। ल लालटिन बालेर। ल अब कसले लाउँछ लाउरेको सम्पत्ति आँखा? ए तिमीहरूले देख्यौ कि के हौ सबै?
देखेका छैनौँ लाउरे बा, देखेका छैनौँ,
पैसा हालेको नि देखे छैनौँ हामीले,
भनेपछि बर्बाद पार्यौ तिमीहरूले।
देखे छैनौँ नि पैसा हालेको त हामीले
देखेका छैनौँ के खाल्टो खनेको पैसा हालेको देखेका छैनौँ।
यहाँ बसेर हेऱ्यो छौ, देख्यो छैन भनियो छौ होइन?
देखे छैन।
लालटिन बालेर।
अचालको जमाना पनि खाल्टो खनेर खाल्टाभित्र पैसा राखेर कहाँ सेभ हुन्छ, कहाँ सुरक्षा हुन्छ। हाम्रै यहीँ माथि मायके भएको छ, त्यहाँ कथा सुन्ने, त्यहाँ सकेको दान गर्ने होइन त जुरेलो?
ये
तपाईँले बहुत दान दिनुपर्छ त्यहाँ,
ये ये हो,
पुण्य हजुरले बहुत पुण्य कमाउनु पर्छ। हेर्नु
तिमीहरूको कुरा मलाई एकदम ठिक लाग्यो बाबु। ठिक छ, अब मैले सम्पत्ति पुर्ने होइन, बरु सक्दो दान गर्छु। ल अब लाउरेले बरु सक्दो दान गर्छ, दान गरेपछि धर्म हुन्छ। ल यसो गरौँ, अब म यो सम्पत्ति घर लिएर जान्छु, कोदालो पनि लिएर जान्छु, यो छोडेर आउँछु कोदालो।
भनिहाल।
हुन्छ।
यसमा भएको पैसाबाट गोडा 50-1 हजार दान गर्छु, त्यसपछि पक्कै पनि धर्म हुन्छ।
त्यसपछि त हामी बहुत खुसी, बहुत खुसी हामी
तिमीहरूको कुरा एकदम ठिक छ। ल है त, म चाहिँ लागे घरतिर अहिले।
भइहाल्छ। यही कुरिहाल्छ हजुरलाई, आइहाल्नु हजुर,
हामी यहीँ बस्छौँ, यहीँ बस्छौँ।
ल यहीँ बसाउ लालटिन बालेर।
यही कुरिहाल्छ।
यो बुढाको पनि बल्ल घैँटामा घाम लागे जस्तो छ।
यो समयमा बहुत दान गर्नुपर्छ, बहुत दान गर्नुपर्छ। यो बुढाबुढीहरूले पनि बहुत दान गर्नुपर्छ।
त अहिलेको समयमा कोही धन सम्पत्ति भएर दुखी छन्, कोही धन सम्पत्ति नभएर दुखी छन्। अझ बढी धन सम्पत्ति भएर पनि यस्ता मान्छेहरू पनि छन्। धन सम्पत्ति भएको मान्छेले थोरै थोरै भयो नि धर्म गर्ने, पुण्य कमाउने, आफ्नो नाम राख्ने, आफ्नै नाति नातिना पढ्ने स्कुल छ, त्यहाँ गएर सहयोग गरे त पछिसम्म त नाति नातिनाले पढ्न पाउँथे नि त।
मरेर लानु त केही छैन, मरेर लानु केही छैन।
मरेर लाने केही होइन।
अब सबैलाई भनिहाल्नुपर्छ हामीले। लाउरेबालाई त भनिहालेछ, अब अरूलाई पनि भनिहाल्नुपर्छ हामीले।
पर्छ पर्छ, सबैलाई भन्दै जानुपर्छ।
ल भनिहाल्नु,
ल जाम। फुलपाती ल्याएको छ कि नै? नल्याए यहाँ छ है, यहाँ सब डाउनलोड गरेर यो भोरे ल्याएछ।
हामीले
ल ल जाम जाम।
12 27का कुरा।
आदिखोला केबल नेटवर्क प्राली, गल्याङ बजार, स्याङ्जा। फोन नम्बर 063 460 201, 460 281। Mobile number 9856028794। अब तपाईँको केबल डिजिटल केबल, आउँदैछौँ हामी घर घरमा।
Photo studio, Galyang बजार, ठाडो लाइन, स्याङ्जा।
हामी कहाँ विवाह, व्रतबन्ध जस्ता उत्सवहरूको भिडियो खिचेर तयार गरिन्छ। साथै स्तरीय फोटोहरू तुरन्त तयार गरिन्छ। मोबाइल 9856051893।
12 27का कुरा।
लाजको पसार हो, आफू त भोला आदमी मान्छे, यही मनोकामना माविमा महायज्ञ चलाइरहेछ। बाल योगेश्वर महाराजजीको मुखारबिन्दुबाट नाटक देखाउने कथा वाचन छ। हजुरले के गरेर बस्नुभएको? जाने सल्लाह हो कि नजाने सल्लाह? जाम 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 जाम, बहुत रमाइलो छ त्यहाँ। जाम जाम
ए तिमीहरू पनि आऊ।
हामी पनि जाउँ
ल ल ल ल हिँड।
गइहालौँ हामीले।
जाउँ, म एउटा गरौँ, दान गरौँ।
ल हिँड। ए लाउरे, हेर त कति ठुलो गाउरी हो।
के भन्नु? ए यो त केही पनि होइन नि, उहाँ लाउरा यी भन्दा ठुला थिए बाबु।
बहुत ठुला गाउरी।
ए दुईटा गाउरी रहेछन्, एक कुन्टा लाने हो त।
ल हुन्छ।
ल लैहाल, लैजाउँ।
ए पापी, तेरो मन अझ सुत्या छैन? यो धर्म कर्ममा राखेको गाउरी जान हुन्न, हिँड पर्यो, गएर धर्म गरौँ।
हो त नि, ढौज्यो तामो हैछ।
औ ढौद्यौ, धर्म गर्नुपर्छ।
हिँड हिँड,
ए लाजको पसारो गाउरी देख्नु नि हुन्न बुढाहरूलाई, फेरि धर्म कर्म हिँडेको।
12 27का कुरा।
बेलुका चौरमा महायज्ञ सुरु भयो भनेर म पनि आउँछु। ए गुरु, कथा सुरु भइसकेछ। नारायण सकेछन्।
नारायण
ए दानवीरहरू पनि माथि बस्यो रहेछन्। ए गौँथली बस्न थपक्क बस्या, कथा सुन्न आएपछि त बस्न पर्छ, यता फर्केर बस। अब हामी पनि त यहीँ बस्ने होला के अरे नि, कथा सुन्नै पर्यो। दानवीरहरू माथि छन्, हामी पनि माथि चढ्ने हो, दान गर्ने हो अहिले। हरे कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव।
जेरी
ए लाउरे आयौ तिमी पनि?
आए म त, तिमी पनि आयौ?
आइयो नि।
ल सबैलाई लाउरे बाको नमस्कार। एकैछिन है त।
यो उपद्रव गर्न लाउँछ।
1 2
होइन, यसले के गर्यो छ लाउरेले?
3 98 99।
ए लाउरे, लाउरे के गर्यो छ? के गरेर मर्यो फेरि लाउरे? के भयो लाउरे?
के भयो भयो, सबै कालै कालो देखियो छु, देखियो छु लालटिन बालेर।
ए लौ, यो बेला त भगवानको नाम जप्न पर्छ। ओम नमः शिवाय भन्छ, छिटो भन्।
के नमः शिवाय।
बल गर्दा अब उठिस् भने उठिस्, उठिनस् भने जिन्दगीलाई सुतिस्।
लालटिन बालेर
उठ्दा बल गर।
रहेछ।
ए उठिस्, भगवानको नाम जपेपछि कस्तो हुँदो रहेछ कुरो हो।
उठ्यो लालटिन बालेर उठ्यो।
ल ल कुरो
बुझिहालौँ नि हामीले पनि, बुझिहालौँ,
बुझी पो हाल्यो।
बुझिहालौँ हामीले पनि।
हामीले पनि धर्म कर्म गर्न भनेर तराईदेखि यो थारू, पहाडदेखि म भएर आएको। अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने? हो कि होइन? हो कि होइन थारू भन्ने?
हो नि।
हो नि हजुर, म पनि तराईबाट यहाँ धर्म गर्नको लागि आएको, बहुत दान गर्ने भनिरहेछु, बहुत दान।
ल बस त्यसो भए।
म पनि दान गर्छु भनेर आइछु है। अनि यिनीहरू सबै गाउँकाहरू आएका रहेछन्। म झन् अगाडि गएर गुरुको त्यो कथा सुन्नु भनेको थिएँ, कस्तो छिटो आएछन्। ल आइज नातिनी, यतै बस, कथा सुन्नुपर्छ, धर्म कमाउनु पर्छ साह्रै।
बुढी बार बार गर्दै
ए लाजको पसारो, यो मनकामना माविमा त म सबै घर घरमा मागेको कथा सुन्न भने हिँडेँ, सबै भरिएछन्, म त एक्लै रहेछु, सबै यहाँ भरि भएको रहेछन्। ए तिमीहरू पनि सबै आएका हौ?
आइयो बाबु आइयो।
आयो झम लालटिन बालेर,
ए जेरीमा को को आउनुभयो?
भन् बाबु, म पनि आएछु।
यता लालटिन बालेर।
होइन जुरेलो खै, जुरेलो
हामी पनि यहाँ छ, यहाँ छ हामी।
होइन, यो वरवरी बुढी गाउँभरि म माघीमा नजाम भन्दा हिँड्थे, आइ छैन।
आइछु के बा, म पनि आइछु।
ए सबै आएछन्। अब जेरीमा
भन् बाबु।
हजुरको छोराले यही पढेर भयो, मन पलाहा कि पलाहैन? सके पैसा, नसके जग्गा, अझै नसके सिक्का पैसा त्यहाँ जोख्ने ठाउँ बनाएर रहेछन्।
हजुर,
यस्तो मन पग्लिया कि पग्लिया होइन?
क्या मेरो मन नपौलिया भए म यत्रो दुःख गरेर आउँथेँ होला त। तर सहयोग बोल्न दान गर्न मभन्दा अगाडि लाउरे बोल, अनि मैले बोलाउँला।
ल लाउरे।
ल अब म लाउरे, अब यसो उहाँ लाउरा कमाएको धन सम्पत्ति यसो समेटेर ल्याउँछु, त्यसैबाट यसो आधी बिटो गोडा 50-1 हजार दिने निर्णय गरेँ मैले त। ल लालटिन बालेर
खुबै ठुलो भएछ, 50वटा हजार हाल्यो भनेर लाउरबाट कुम्ल्याएर ल्याएको अहिले तकमा भिरियो छस्। जम्मा 50 मर्दाखेरि तँलाई घाटा पैसाले पोल्छन्, पोल्दैनन्।
भिरियो छु,
अलि मन ठुलो गर। हुन त यस्ता मन भएकाले गर्छन्, मन नभएकाले गर्दैनन्। यो मन छैन। वार वारे बोल, तिमीले बोल अनि मैले बोल्छु, यसलाई भन्दा माथि गर्छु मैले।
हो फेरि तिमीले ल सुन, मैले पो धर्म गराइथिएँ, यसो पान गई कमाएर आई, तैँले के गरेछस्? यहीँ बसेछ, अलिकति के उताबाट सम्पत्ति लिएर आज फुर्ती लाउँछ, अलि गर्न त छाती फुलाएर आकाश जत्रो छाती भएको।
बोल, तिमीले बोल, यो लाउरेलाई जित्नेरी बोल त भएन, यस्ता मन नभएकाले गर्छन्।
मन नभएको। ल हेर, गाउँका सबै मन ठुलो पारेर आछन् दान गर्न भनेर, के अलिकति गरेछन्? मैले त ट्याक्क ल्याएर 40,000 रुपियाँ दान गर्छु नि। ए
ल ताली बजाऊ, 40वटा हजार गरिन्।
मैले गर्छु, नगर्ने होइन।
लाउरे तिमीलाई जित्ने आँट गर्छु अब। हुन त पेल्का चौरमा ठुल्ठुला मन भए मान्छे छन्, मेरो त त्यति ठुलो मन नहोला। बोले होइनौ तिमीले?
50 बोलिएको छु लालटिन बालेर।
75,555 बोल्यो। अब जुरेल तैँले नै गोडा 2000 हाल्नु।
अब हामीले पनि त दिइहाल्छ नि दान। तराईमा बहुत पैसा कमाएर आएछ, चटपट बेचेर पैसा कमाएछ हामीले, बहुत दान दिने हो हामीले। गोडा 5-1 हजार त दिइहाल्छ हामीले पनि, दिइहाल्छ। अब डाउनलोड डाली भनिहाल्नुहुन्छ, ल भनिहाल्नु।
यो जुरेलीले पनि 5000 आइसी दिन्छु भनिहालो। अब म डाउनलोड हिजो सकि नसकी ब्याङ्कमा गएर एटिएम हालेर पैसा गन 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 तुतेर झिकेर ल्याएको छु। 11,111 रुपियाँ बोलो यो डाउनलोडले।
ल ठिक छ, डाउनलोडले नि बोल्यो, तिमीले नि बोल्छौ, बोल ल।
ए लाजको पसारो, वरवरे बुढी 40,000 बोलिसक्यौ, अझ 11,000 बोल। तिम्रै नातिनी पढेर जापान गएकी हो। अनि त्यसपछि आफू त भलादी मान्छे, विचार गरेर बोल्नुपर्छ, बल्ल म बोल्छु।
ए ल मैले 20,000 दिएँ, ल जम्मा जम्मी 60,000 रुपियाँ दान दिएँ, ल दिएँ ठुलो गरेर।
ल ल तिमीले बोल्ल त अब।
ए लाजको पसारो, जेरीबाको मन पनि अझै बढ्दैछ, म कति बोलौँ होला त?
हुन त मर्दाखेरि घाटा लाएको जनै धरी काटेर जलाउँछन्, अलि मन ठुलो गऱ्यौँ क्या। अर्को 25वटा हजार थपेर 1 लाख पुर्याए। सबै उठाऊ अब यो खुसियालीमा। तिमी बोल र यो खुसियालीमा एउटा भजनमा नाच्न परेन त।
त यही स्कुलमा पढेको स्वयंसेवक हो, स्वयंसेवक नि भए सबैले 100 200 सक्दो गर्नुमा छ। मैले 1111 दिने मन थियो र भलाद्मी मान्छे हो। स्कुलभन्दा उतापट्टि 2 रोपनी जग्गा छ, स्कुल साम्रो भएको छ, मैले त्यो सबै 2 रोपनी स्कुलको लागि दिएँ मैले।
ल ल।
12 27का कुरा।
आदिखोला केबल नेटवर्क प्राली, गल्याङ बजार, स्याङ्जा। फोन नम्बर 063 460 201, 460 281। Mobile number 9856028794। अब तपाईँको केबल डिजिटल केबल, आउँदैछौँ हामी घर घरमा।
हिमाल फोटो स्टुडियो, गल्याङ बजार, ठाडो लाइन, स्याङ्जा।
हामी कहाँ विवाह, व्रतबन्ध जस्ता उत्सवहरूको भिडियो खिचेर तयार गरिन्छ। साथै स्तरीय फोटोहरू तुरन्त तयार गरिन्छ।
मोबाइल 9856051893।
12/27का कुरा।
बन्धु बसे चारैतिर, पत्नी बसिन् शिर, जीवले गति अन्तै लियो गङ्गाजीको तिर। भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुल। हे प्रभु भजन कहिले नभुल, हे हरि भजन कहिले नभुल, हे दान गर्न कहिले नभुल।
हो हाम्रो भोलिकै राम्रो मरिजाने जिन्दगी हो हाम्रो। हाँसेर भोलिकै राम्रो मरिजाने जिन्दगी हो हाम्रो।
वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेव भज वासुदेव भज एवं भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
12/27का कुरा।